छोरीलाई राम्रो होस् भनेर विवाह गरेको थियो, तर दुर्घटनाले झनै छोरीको जीवनमा दुःख आइपरेकोले साह्रै पीडित हुन्छ सिर्जनाको बुवा। नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यस आरबिटी व्हीलचेयर जर्नीमा। म व्हीलचेयर यात्री रामबहादुर तामाङ। साँच्चीकै दर्शकबिनहरू, ती छोरीको कुराहरू सोच्दै बस्दा एक्कासी छोरीले ढोकाबाट बोलाएको सुन्छ र ढोका उघारेर हेर्दा सिर्जना देख्छन्। दोहोरो कुराकानी भएको जस्तो हुन्छ। त्यतिकैमा सिर्जनाले, बाबा मलाई सबैले पोइटो बुवा भन्यो, बुवा अब म मर्न जान्छु भन्छन्। अनि छोरी त्यसो नगर भन्दै एक्लै बरबराएपछि काम गर्ने भाइ आएर भित्र लान्छन्, तपाईँले सपना देख्नुभएको बुवा भन्दै। बसन्त आफ्नो ख्यालै नगरी सिर्जनालाई दुःख परेको छ भनेपछि भेट्न गएको हुन्छ। जब बसन्तले सिर्जनाको दुःख देखेपछि बालाई भन्छन् ससुरालाई, सिर्जनालाई साह्रै दुःख पाएको छ, तपाईँले लिन आउनुहोस् भन्दा 13 दिनको क्रिया सिद्धिएपछि लान्छु भन्छन्। सिर्जनाले पनि ठुलो बाउ ससुराले भनेको कुराले मानसिक तनाव हुन्छ र उनी पनि निन्द्रामै बरबराउन थाल्छिन्। त्यो कुरा देखेर मनोज सरको बहिनी र आमा छक्क पर्छिन्, के भएको होला भनेर। गाउँलेले जेसुकै भने पनि मनोज सरको आमा र बहिनी साह्रै बुझाकी भएकोले हरेक दुःखमा साथ दिन्छन् भनेर बसन्त र सन्तोष पनि आफ्नो घर फर्किन्छन्। दर्शकबिनहरू, केशरीलाई सासूले धेरै माया गरेको देखेर सुषमाले देख्न नसकी कसरी दिदीको गर्भ खेर जान गराउने होलान् भनी योजना बनाउँछिन् र त्यही योजना अनुसार उनले दैलोको सङ्घारमा तेल खनाई दिदीलाई लडाई दिदीको गर्भ खेर जाओस् भन्ने सोच्छिन्। तर दिदीभन्दा पहिले सासू लड्छे, दिदीको बच्चा खेर जानुबाट बच्छ। उता 13 दिनपछि क्रिया सिद्धिएर दान दक्षिणा र क्रिया फुकुवा गर्ने बेलामा गएर फेरि ठुलो बाउ ससुराले सिर्जनालाई चरित्रहीन भन्दा भन्छन्। दर्शकबिनहरू, यिनीलाई घरबाट ननिकाले तिमीहरूको पनि उठीबास गराउँछु भन्दै धम्की दिँदै थिए मनोज सरका बहिनी र आमालाई। त्यत्तिकैमा महेश मामा र सिर्जनाको भाउ पुग्छ। सिर्जनालाई अलि दुःख पोखाउन सहज भएको जस्तो हामीले देखेका छौँ दर्शकबिनहरू। र आउने 95 भागमा चाहिँ के हुनु सक्छ र के हुनुपर्छ जस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला। म व्हिलचेयरमै बसेर अगाडि बढ्न चाहन्छु। म अगाडि बढ्नको लागि हजुरहरूको साथ, सपोर्ट, सहयोगको जरुरत पर्छ। त्यसैले हजुरहरूको साथ सहयोग पायो भने अवश्य म अगाडि बढ्नेछु। त्यसैले मेरो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।